बिस्मिल्लाहिर्रहमानिर्रहीम। एउटा प्रश्न यो छ कि इस्लामका शत्रुहरूसित मित्रता गर्नु र तिनीहरूको मद्दत गर्नु, इस्लामका शत्रु, इस्लामका दुश्मनहरूको मद्दत गर्नु वा तिनीहरूसँग मित्रता मनबाट, सामाजिक रूपले त केही छैन, तर मनबाट मित्रता गर्नु उचित हो के उचित हो? उत्तर, इस्लामका शत्रुहरूसित मित्रता गर्नु र तिनीहरूको मद्दत गर्नु, मनबाट तिनीहरूसँग मित्रता गर्नु उचित होइन। त्यसै गरी तिनीहरूको यति मद्दत गर्नु कि तिनीहरू इस्लामको दुश्मनी र इस्लामको शत्रुतामा तिनीहरू झन माथि उठिहालुन् भने त्यस्तो गर्नु इस्लाममा मनाही गरिएको छ। प्रमाण, किनकि अल्लाह तालाले कुरानमा भन्नुभएको छ, वमन यतवल्लहु मिनकुम फइन्नहु मिनहुम, कि तिमीहरूमध्ये, वमन यतवल्लहु मिनकुम, वमन यतवल्लहुम मिनकुम, तिमीहरूमध्ये बाट जसले पनि उनीहरूसित भन्नाले काफिरहरूसित, इस्लामका शत्रुहरूसित मित्रता गर्दछ भने ऊ पनि उनीहरूमध्येकै हो, उनीहरूमध्येकै हो। र यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इन्न आला बनी फुलान लैसु ली बेऔलिया। बुखारी र मुस्लिमको यो हदीस हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि फलानो समुदाय, इन्न आला बनी फुलान, कि फलानो समुदायका मानिसहरू मेरा मित्र होइनन्, मेरा मित्र होइनन् भन्नाले किनकि तिनीहरू काफिर हुन् र काफिर हाम्रो मित्र हुन सक्दैन। मनबाट तिनीहरूसँग मित्रता गर्नु इस्लामले मनाही गरेको छ। हो, मनबाट मित्रता गर्नु, माया गर्नु, मद्दत गर्नु कसको? आफ्नो मुस्लिम भाइको, मुस्लिम भाइको, मोमिन भाइको। र इस्लामको यो एउटा महत्त्वपूर्ण अङ्ग हो। विशेष गरी साथीहरू, आजको यस समाजमा जुन कुरा चलिरहेको छ, एउटा मुस्लिमले मुस्लिमप्रति जुन मनमा ईर्खा राखेको हुन्छ, एउटा अर्काको सहयोग गर्छ तर आफ्नो मुस्लिम भाइको सहयोग गर्दैन। अल्लाह हामी सबैलाई सही दिशामा लाग्ने, कुरान र हदिसको बाटोमा लाग्ने साहस देऊन् र हामीलाई बुझ्ने शक्ति देऊन्। हामी केही दुनियाँका फाइदाका लागि हामीले आफ्नो आखिरतको फाइदालाई गुमाइदिन्छौँ। किन? किनकि अल्लाहले आदेश गर्नुभएको छ कि मोमिनसित माया गर्नु, मनबाट मोमिनसित माया गर्नु, त्यसको सहयोग गर्नु। तर हामी यदि त्यसको उल्टा गयौँ भने याद राख्नुहोला, अल्लाहको आदेशको तपाईँ अवहेलना गर्ने जस्तै हुनुहुन्छ।